नमस्कार दर्शकवृन्द है, आज हामी फेरि एउटा श्रृङ्खला लिएर आइपुगेका छौँ बातचितको र तपाईँहरूले जानिरहनु भएको मान्छे, देखिरहनु भएको मान्छे है, तपाईँहरूले सायदै मलाई लाग्छ सोसियल मिडियातिर, विभिन्न वेब मिडियातिर है, क्यामेरामा अथवा कहीँ पनि तपाईँहरूले देखिरहनु भएको होला। खासमा मैले परिचय यत्रो बाँधिरहनु पनि पर्दैन, तपाईँहरूले देखेपछि टक्कै चिनिहाल्नुहुन्छ। र यस्ता नाम मैले बताउनै नपर्ने नाम होइन, र पनि तपाईँहरूको सामने म भन्न चाहन्छु, हाम्रो अति नै आदरणीय समाजसेवी दाजु विक्रम राई चाहिँ आज दाजु विक्रम राई चाहिँ आज हामीसित सोमा हुनुहुन्छ र उहाँसित हामी उहाँको जीवनका विभिन्न कालखण्डका कुराहरू होइन, उहाँले बिताउनु भएको, उहाँले भोग्नु भएको, उहाँले गर्दै आउनुभएको काम, कामको उद्देश्य होइन, समाजसित हामी कुरा गर्नेछौँ र दर्शकवृन्द हामी उहाँलाई स्वागत गर्छौँ। विक्रम दाजु, स्वागत छ तपाईँलाई।
नमस्ते, नमस्ते, धेरै धेरै धन्यवाद।
अहिले व्यस्तै हुनुहुन्थ्यो होला है, व्यस्त समयमा?
त्यस्तै हो अब, दिन प्रतिदिन अलिअलि काम त भइरहन्छ।
हजुर।
व्यस्तताकै हो जिन्दगी, राम्रो पनि लाग्छ।
सिलगढी झर्नुभयो अहिले त है, अनि सिलगढी बसेर विशेष केही गर्नुहुँदैछ कि तपाईँले ट्रिटमेन्टको लागि?
सिलगढी विशेष गरेर अलिकति मेरो अलिक पारिवारिक, मेरो आमा पनि अलिक बिसन्चो हुनुहुन्छ।
ए।
अलिकति वेदर ठन्डा छ माथि धेरै नै।
हजुर, हजुर।
त्यो पनि एउटा विशेष कारण हो। आफै पनि अलिकति अस्वस्थ, मेरो शरीरलाई पनि ठन्डाको त्यति सुट नगरेकोले गर्दाखेरि आउँदै जाँदै नाम मात्रै यहाँ मधेसमा हो, म त तल माथि
माथि माथि नै हुनुहुन्छ है। के अरे, बिजनेस त चल्दै होला तपाईँको?
चल्दैछ।
अहिले त के राम्रै छ, कस्तो चल्दैछ अहिले?
अहिले मोटामोटी अहिले अलिकति अब यो फेब्रुअरी मन्थ चाहिँ अब अफ सिजन नै हो।
फेब्रुअरी चाहिँ अफ हो?
अफ, एकदमै अफ सिजन हो।
मार्चदेखि मात्रै लाग्छ फेरि?
मार्चदेखि अलिकति फेरि अब अहिले के छ भने यो जुन चाहिँ अहिले कुम्भ मेला यो प्रयागराजमा जुन चाहिँ भइरहेको छ, सबैको फोकस र सबैजना अब त्यहाँ टुरिस्टहरू म्याक्सिमम् कलकत्ताको पनि त्यहाँ गइरहेको छ।
हजुर, हजुर। त्यता सेन्ट्रलाइज भइरहेको छ नि।
त्यसले गर्दा पनि अलिकति कम्ती छ सिटोङतर्फ।
तपाईँले यो बिजनेस लाइनमा जानुभएको कति भयो लगभग?
मैले अब यो
सबभन्दा पहिला तपाईँ त के कन्ट्र्याक्टर गर्नुभयो होला
म होइन, त्यस्तो सानो सानो पहिला अब कोसिस गर्थेँ, त्यस्तो काम कुरोहरू मेरो रुचि पनि थिएन।
ठुलो त हजुर।
धेरै वर्ष भयो त्यो, अब त्योपट्टि ध्यान पनि छैन। अनि अहिले आफ्नै मेरो त एउटै मात्रै एउटा बिजनेस टुरिज्म सेक्टरमा आएकोदेखि चाहिँ मैले सबै कुरो भुलेर, सबै कुरो छोडेर टुरिज्म सेक्टरलाई नै र सिटोङलाई चिनाउनुको लागि नै मैले अब यो फोकस हजुर,
एकदम टुरिज्मको लागि नै। कति धेरै भयो नि तपाईँले गर्नुभएको लगभग?
मैले होमस्टे खोलेको कम्ती भए तापनि टुरिस्टको पछि पछि हिँडेको त भयो 25-26 वर्ष भयो।
25-26 वर्ष भयो नि।
हजुर, हजुर।
त्यो यत्रो अनुभवमा चाहिँ टुरिज्ममा चाहिँ केही हुने रहेछ भन्ने लाग्छ तपाईँलाई?
त्यो त अभियसली अब टुरिज्म सेक्टरमा धेरैवटा कुरो देखेको छौँ र धेरैजनालाई बोकेर, धेरैजनालाई लिएर र सबै सामूहिक रूपमा अलिक माथि उठ्नु सक्ने बिजनेस चाहिँ यही रहेछ भन्ने चाहिँ हामीले भित्री
अलिकति लङ टर्म पनि चल्ने है, किनभने मान्छे चाहिँ घुम्नु ओर्नु, एक्सप्लोर गर्नु रुचाउँछ नि त है, यो त सकिजाने कुरा होइन रहेछ नि त।
होइन, मैले त्यो बारम्बार अरू माने विभिन्न यो सभाहरूतिर, विभिन्न कार्यक्रमतिर मेरो यही भन्छु, मेरो अनुभव, टुरिज्म मात्र अब एउटा यस्तो सेक्टर हो जो चाहिँ इन्डलेस, माने यसको चाहिँ सबै कुरोको अब एक दिन अन्त भएर जान्छ, तर टुरिज्मको चाहिँ अन्तहीन यो एउटा बिजनेस हो।
है? एकदमै, यो चाहिँ साँच्ची नै, साँच्ची नै दामी कुरा हो यो चाहिँ।
हजुर, हजुर, हजुर।
किनभने अब युरोपियन कन्ट्रीतिर पनि, विदेशतिर हामी सुन्छौँ होइन, त्यो टुरिज्मको कहिलेदेखि सुनेको हामीले त्यो प्यारिस भन्ने मान्छे त्यतिकै भिड हुन्छ होइन, अहिले पनि त्यतिकै चलिरहेको छ।
हजुर,
मान्छेले एउटा एफिल टावरको अगाडि गएर फोटो खिचाउँ भन्ने हुन्छ। भन्नु मतलब यो टुरिज्म चाहिँ तपाईँले भने जस्तै एन्डलेस है, साँच्ची नै समापन छैन यसको चाहिँ, किन मान्छे एक्सप्लोर गर्नु रुचाउँछ नि त है।
मान्छेमा अब लग्जरियस भयो तपाईँको कि अब बाजे बराजुहरू घुमेको छ भने अभियसली आफ्नो बाबा आमा छोराछोरी झन् घुम्ने हुन्छ, नाति पनाति, त्यो के हो भने चेन सिस्टमले यो कहिले पनि नसक्ने एउटै मात्रै बिजनेस छ त्यो फिल्ड।
तपाईँ त यही सेक्टरमा मैले कतिपल्ट देखेको थिएँ क्या, तपाईँ मिनिस्ट्रीतिर पनि कलकत्तातिर पनि जानुभएको जस्तो लागेको थियो।
हजुर, यो टुरिज्म सेक्टरमा काम गर्दै जाँदा अब धेरैवटा अपर्च्युनिटीहरू है, अब हामीले धेरै अवसरहरू पायौँ भारतको विभिन्न ठाउँहरूमा है, घुम्ने डुल्ने र डिफ्रेन्ट स्टेटहरूतिर एउटा निमन्त्रणा पनि पाएँ र त्यहाँनिर एउटा जाने र त्यो क्षेत्रहरूमा भ्रमण गर्ने अवसर पनि पाएँ।
हजुर।
केही दिन अगाडि जस्तै अब लद्दाखमा पनि त्यहाँ पनि एउटा विशेष यो पश्चिम बङ्गालको एउटा प्रतिनिधिको रूपमै त्यहाँनिर जाने अवसर पाएँ है, सेक्टरबाटै।
लद्दाख पनि पो गएर आउनुभयो त नि? टुरिज्म सेक्टरबाटै? ए हो र? कति दिन भयो यो? अस्ति भर्खर कुरा हो नि।
यो अस्ति अगस्तमा।
ए, मतलब 2024को।
हजुर हजुर हजुर।
लद्दाखमा चाहिँ टुरिज्मको कस्तो रहेछ हाम्रो दार्जिलिङ हेरेर
धेरै फरक छ तपाईँको लद्दाख र दार्जिलिङ।
है?
अब दार्जिलिङमा चाहिँ के हुँदैछ भने हाम्रो सबैजनाको अब होटल एसोसिएसन भयो, हामी होमस्टेको स्टेक होल्डर्सहरू भयो है, डिफ्रेन्ट ब्युरोक्राट्सहरू भयो, इभन पोलिटिकल लिडर्सहरू भयो, सबैको नजर चाहिँ अहिले आएर चाहिँ कलकत्तामा फोकस, खालि कलकत्तालाई मात्रै देख्छौँ हामी। यसै कारणले अब 85% समथिङ टुरिस्टहरू कलकत्तामा हामी डिपेन्डेन्ट भयौँ।
ए।
र भएपछि अब हामीले अब लद्दाखमा गएर मैले हेरेँ है, त्यहाँ टुरिज्म अफिसहरूतिर त्यहाँ धेरै अब बातचितहरू भयो, त्यहाँको फेस्टिभलहरूतिर एटेन्ड गर्ने अवसर पाएँ। त्यहाँ चाहिँ अब म्याक्सिमम् अब इन्डियामा सबैभन्दा बेसी घुम्ने त अब यो गुजरात अहमदाबादहरू भयो है, मुम्बई, अब त्यहाँ केरलियनहरू, साउथकोहरू एकदमै बेसी मात्रामा। यो कलकत्ताको टुरिस्टहरू मोटामोटी 7-8 नम्बरतिर आउँछ। अब दार्जिलिङमा चाहिँ हामी अदर्स स्टेटमा काम गर्न सकिरहेको छैन र अब धेरैवटा अब देशभित्र नै हामीले चिनाउन सकिरहेको छैन भन्दा पनि यसको निम्ति काम गर्न सकिरहेको छैन। यो चाहिँ अब हामीलाई फिल हुन्छ।
दार्जिलिङमा टुरिस्ट चाहिँ हाम्रो बेसी कलकत्ता बङ्गाल बेस मात्रै छ, बाहिर अदर स्टेटको चाहिँ त्यस्तो टुरिस्ट छैन नि।
बङ्गाल बेस छैन छैन।
त्यो के न एकोमोडेसनहरू दिन नसकेको, हामीले एक्सप्लोर नगरेको, एडभर्टिजमेन्ट नभएको कि के व्यवस्थै नभएको भनौँ न है।
अझ दार्जिलिङमा अब तपाईँले आजभन्दा 30-35 वर्ष पछाडि फर्केर हेर्दाखेरि अब दार्जिलिङमा 30 to 35% टुरिस्टहरू फरेनर्सहरू हुन्थ्यो। अब हाम्रो एउटा फिल हुन्थ्यो यो कुहिरेहरू मात्रै टुरिस्टहरू हो भन्ने चाहिँ हामी सोच्थ्यौँ, हामी त लोकल त यादै गर्थ्यौँ त्यति बेला। र आज आएर त्यो कुहिरेहरू हराएर अहिले 1% छ दार्जिलिङमा। त्यो पनि पार्टिकुलर यो टुरिस्ट अब घुम्नुको निम्ति नआएर त्यो केही स्टडीहरू गर्ने त्यो टाइपको टुरिस्टहरू 1-2% समथिङ छ। यो चाहिँ अब अलिकति दुःखको कुरो हो। यो सबैभन्दा ठुलो कुरो चाहिँ अब अलिकति विषय चाहिँ के भने अब यो एकदमै कन्जस्टेड भयो है, अब जाम पनि एकदमै बेसी।
सानो ठाउँ।
अब यसको अलिकति नकारात्मक अब एउटा यसको अब मेसेज गएको अनुभव गर्छौँ हामी।
मैले अस्ति भर्खरै यो दार्जिलिङको नयाँ एउटा त्यो के अरे क्लब साइडको होला एउटा फोटो देखिरहेको थिएँ क्या फेसबुकमा नि, त्यो त्यति बेलाको हेरेर अहिले आमा त्यो सिनिक ब्युटी क्या त्यहाँबाट पारिसम्म देखिरहेको रहेछ।
हजुर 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 हो नि हो हो नि
अब अहिले त बिल्डिङले गर्दा त्यो देख्नै पाउँदैन है।
हो नि हो नि
अनि अब कन्जस्टेड तपाईँले भने जस्तो कन्जस्टेड भइगयो।
हजुर हजुर
अब त्यो म अहिले पनि त्यो कविताको सम्झना आउँछ क्या, मातेको मान्छेको भाषण चाहिँ बैराई काइँलाले त्यो 60को दशकमा लेखेको होइन, 1960को दशकमा लेखेको भनौँ न।
हजुर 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 हजुर
अब बाटो तिमी अझ फाटिदेऊ त्यो भनेको ठुलो हुवा भने कन्जस्टेड हुँदै आयो भनेर त्यति बेला लेखेको सम्झिनुहोस् न।
हजुर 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 हजुर
अब अहिले आएर दार्जिलिङ ठ्याक्कै हेर्दाखेरि त आहा, त्यति बेला बैराई काइँलाले फाटिदेऊ भनेको त बाटो सानो भयो भनेको त क्या, कोलम्बसको पाइतालाले टेक्नु पाउँछ भनेको भन्नु।
हो हो
अब त्यति बेला भनेको कुरा हेर्नु त अहिले तपाईँको कुरासँग ठ्याक्कै मेल खान्छ क्या। यति बेला केही गर्नु चाहने मान्छे छ, जानकारी भएको पनि छ, तर अब त्यस्तै है जग्गा पनि त्यस्तो भइदियो।
हो नि हो नि।
त्यस कारणले यो तपाईँले अब टुरिज्ममा काम गर्दै गर्दाखेरि चाहिँ दार्जिलिङले अझै पनि टुरिज्ममा होइन कतिसम्म चाहिँ थाम्नु सक्ला, कति वर्षसम्म चाहिँ?
दार्जिलिङमा अब धेरै कुरो गर्नु सक्छौँ हामीले, तर अब यो विषयमा चाहिँ हामीले मिलेर काम गर्नुपर्छ। मैले अब धेरैजना ब्युरोक्राट्सहरूलाई पनि यो विषयमा अस्ति स्वयं अब डिएम म्याडमलाई पनि यो विषयमा अवगत गराउने सुअवसर पाएँ।
ए हजुर, दार्जिलिङ डिएम?
हजुर, अब एउटा प्रोग्राममा हामी थियौँ र विशेष दार्जिलिङमा चाहिँ हामीले अब यङ जेनेरेसनलाई चाहिँ टुरिस्ट अब अहिले चाहिँ के छ भने मान्छेको एउटा टुरिस्ट आयो है, उहाँबाट अब दुई चार पैसा हुन्छ, गयो, आयो गयो आयो गयो।
ए हजुर हजुर।
तर त्यो मात्रै होइन कि अब हामीले कमिङ जेनेरेसनहरूलाई चाहिँ धेरै कुरो गर्न सक्छौँ नि त पाहाडमा, जस्तो अब हेल्थ टुरिज्म भयो है, यो ट्र्याकिङहरू, अब डिफ्रेन्ट मेडिकल टुरिज्मदेखिको लिएर यो अब हामीले त्यो एडभेन्चर, यो विभिन्न यो माने यो एग्रिकल्चर होइन, टुरिज्महरू धेरै छ। अब यो कुरोहरूतिर हामीले शिविरहरू राखेर मान्छेलाई अवेरनेस एउटा प्रोग्रामहरू गरेर सबैजना भाइ बहिनीहरूलाई टुरिज्म सेक्टरमा लिएर काम गर्नु सक्यौँ भने अनि हाम्रो माने अहिलेको व्यवस्थाहरूले अब हाम्रो 200-400 जना अहिलेको भाइ बहिनीहरू एकदमै पढेको भाइ बहिनीहरूलाई लिएर नेटवर्किङ अब अदर्स स्टेटहरूतिर गएर है हामीले त्यहाँको फेस्टिभलहरूतिर है प्रचार प्रसारहरूमा एकदमै ध्यान दियौँ भने दार्जिलिङमा चाहिँ टुरिस्टको साह्रै दुःख हुन्छ जस्तो चाहिँ लाग्दैन। पोटेन्सियल एरिया हो।
ए हजुर, अरू जग्गाको हामीले जस्तो प्रकारले टुरिज्मको लागि एडहरू हामी है टेलिभिजनमै हेर्न पाउँछौँ।
हजुर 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 हजुर
अब त्यस्तो दार्जिलिङको सुरै भएको छैन होला त्यस्तो त नि, त्यो लेभलमा त सुरै भएको छैन होला।
भएको छैन, भएको छैन, हजुर भएको छैन।
त्योसम्म गर्नु सके हाम्रो है हाम्रो व्यवस्थाले भनेदेखि चाहिँ धेरै कुरा हुने हो।
हजुर हजुर, त्यही छ हाम्रो पनि नारा। अब हामीले सबैले काम गर्छौँ कसको लागि? हामीले टुरिस्टको लागि मात्रै त काम गर्छौँ, तर टुरिज्मको लागि कसले काम गर्ने भन्ने चाहिँ एउटा प्रश्न चिन्ह छ।
हजुर, त्यही त नि। त्यो टुरिस्टको लागि त लेबर गरे जस्तो मात्रै भयो, उनीहरूलाई त्यो सुविधा दिनका निम्ति होइन।
ओ ओ ओ
तपाईँले रातभरि रातभरि जागेर के गर्नुहुन्छ? साँच्ची नै तपाईँले भन्नु टुरिज्मको लागि चाहिँ के, फेरि टुरिज्म बाँच्यो भने त धेरै हाम्रो बेरोजगारीको जुन चाहिँ बेरोजगार बेरोजगार भन्ने कुराहरू उठिबस्छ नि है पाहाडमा, त्यो धेरै हटेर जाने हो नि त।
हजुर हजुर, यो त अब हामी धेरैवटा कुरामा हारेको छु हाम्रो कम्युनिटी, तर अब आफै मालिक भएर आफ्नै घरमा बस्ने व्यवसायमा हो एउटा, र अब आफू फ्रस्ट्रेसन हुनु भएन होइन आफ्नै एउटा घरलाई। अब कतिले यो सोच्छ कि टुरिज्म होमस्टे बनायो भने पनि 10वटा 12वटा रुम हुनुपर्छ एकदम स्ट्यान्डर्ड, त्यो कुरो होइन।
एकदम एकदमै
एउटै रुमबाट आफै बसेको रुमबाट टुरिज्म यो सेक्टरमा काम गर्न सकिन्छ होइन, त्यही रुमहरू। अब यो कुरोहरू हाम्रो मान्छेले अलिकति अगाडि आएर बुझ्नु जरुरी छ। बुझाउनेहरूको पनि सङ्ख्या धेरै कम्ती छ है, र हाम्रो दार्जिलिङ एउटा फेसको पनि कमी छ।
कमी है।
र अदर्स स्टेटहरूतिर के छ भने कोही पनि एउटा सिनियर मान्छेहरूलाई एउटा फेस बनाएर काम गर्छ उहाँहरूले। हाम्रो दार्जिलिङमा चाहिँ अरू कम्युनिटीको मान्छेहरूलाई लिएर फेस जबरजस्ती बनाउँछु जो चाहिँ काम गर्नु माने कतिवटा अब अडचन असुविधाहरू त्यो त भइ नै रहन्छ।
हुन्छ हुन्छ।
जस्तै हाम्रो दार्जिलिङमा भयङ्कर भयङ्कर मान्छेहरू छ तपाईँको। जस्तै मैले अस्ति एउटा पेजमा पनि लेखेको थिएँ है, अब हाम्रो मिस्टर के के गुरुङ, उहाँ 1962मा एडभेन्चर टुरिज्म सुरु गर्ने भारत र नेपालको पहिलो व्यक्ति हो
आमा, कति भने 62?
1962। अहिले पनि यङ एकदम एनर्जेटिक है, म भेटिरहन्छु, बातचित भइरहन्छ।
अन्त
केही दिन अघि मात्र मैले यहाँ सिटी सेन्टरमा भेटाएको थिएँ।
अच्छा अच्छा।
अब ती व्यक्तिहरू भयो है। अब खरसाङमा हाम्रो जितु गिरीहरू भयो, जितु गिरीहरू भयङ्कर एउटा अनुभवी मान्छेहरू छ। अब ती व्यक्तिहरूलाई लिएर चाहिँ फेरि पहाडमा एउटा रेभोल्युसन लिएर है भाइ बहिनीहरूलाई पनि समेटेर काम गऱ्यौँ भने हामी कहीँ बाहिर जाने माने दरकार छैन नि,
दिल्लीतिर गएर अथवा दुबईतिर गएर गरिरहनु पर्छ भन्ने छैन नि।
एकदमै छैन। आज मलाई दुःख लाग्छ त्यो अब हाम्रो मान्छेहरू मलमा लाइनमा विदेश जानुलाई लाइन लागिरहेको हुन्छ, तर हामी आफै पनि एउटा त्यो सेक्टरमा काम गरेर होइन, हामी एउटा बेकारी मान्छे हो, तर हाम्रो एउटा परिवार सँगसँगै हामीले गाउँको कम्युनिटीलाई पनि काम दिएर सबैको, अब म एक्लै थिएँ सुरु गर्ने, आज मेरो मार्फत अब 15-16 जना एउटा परिवार चलिरहेको छ भने हामी त्यो विदेश गएर त 15-16वटा परिवार त चलाउन सक्दैनौँ।
सक्दैन सक्दैन, त्यो त आफ्नै लागि मात्रै भयो नि है।
त्यो कुरोहरू पनि छ।
त्यो त एकदमै एक्लैको लागि चाहिँ हुन्छ होला, परिवार पनि मुस्किल पर्छ होला नि बाहिर गएर त।
हजुर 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 हजुर, मुस्किल छ, मुस्किल छ। हजुर, हो नि हो नि।
अब धेरैको त्यस्तै हामी देख्न पाउँछौँ। के अरे अहिले चाहिँ के गरिरहनु भएको छ?
अहिले अब तपाईँको यो पर्यटन व्यवसाय त छँदैछ।
त्यही यही।
अब मेरो छोराहरू पनि निकै निपुण भयो र यसमा छोराहरूले पनि फिल्डमा घरमा काम गरिरहेको छ, होमस्टे सम्हालिरहेको छ।
हजुर। ए
अनि म आफ्नै अब एउटा व्यस्तता चाहिँ व्यस्त छु यही अब कतिवटा यो समाजकै हजुर दिनै छ।
सामाजिक कामहरूसँग।
अब यो बिमारी विशेष
के अरे त्यही त, तपाईँले त हामी त्यो बिमारीहरूलाई एकदमै सेवा, अहिलेसम्म कतिजना चाहिँ भइसक्यो होला है तपाईँले
बिमारी अब त्यो काउन्ट गराइ त हुँदैन।
गनेर त साध्य छैन।
हजुर हजुर हजुर, यसमा अब एउटा काम गर्दा मजा पनि छ है। अब कसैको एउटा सेवा गर्दाखेरि जति आफूलाई एउटा आनन्द एउटा महसुस हुन्छ, अब अरू क्षेत्रमा गएर त्यति अनुभव चाहिँ।
आनन्द अरूमा त कमाउने मात्रै होला या त के गर्ने होला है, तर यहाँ चाहिँ साँच्ची नै अर्काको एउटा खुसी है, दुःख पर्दाखेरिको एउटा उनीहरूले त्यहाँबाट पाउने अर्को सुखको अनुभूति पाउँदा त अर्कै आनन्द हुन्छ होला।
हजुर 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 हजुर।
तपाईँ यो कहिलेदेखि चाहिँ तपाईँ यता सेवापट्टि लाग्नुभयो?
सेवा पनि मेरो एउटा भिन्दै अलग्गै किसिमको एउटा माने त्यसमा एउटा कथा छ।
कथा छ। हजुर।
आफ्नो एउटा अलिकति पारिवारिक अब ट्रेजेडीहरू पनि छ घरको। अब त्यो समय है, अब सबै काल परिस्थितिले मान्छेलाई परिपक्व बनाउँछ भनेको जस्तो।
कहिलेतिरको यो घटना तपाईँलाई जसले चाहिँ तपाईँलाई यस्तो गर्ने बनायो सोच्नु?
मलाई एउटा मेरो एउटा सानो 12-13 वर्षको उमेरदेखि नै यो सेक्टरमा जोडेर काम गर्नु जब थालेँ, त्यो आफूलाई एउटा माने धेरै अब भाग्यमानी सम्झिन्छु क्या तपाईँको।
हजुर।
धेरै अब जना परिवारहरूसँगकोमा गएर भलाकुसारी गर्नु, उसको दुःख सुख बाँड्नु है, अब यो कुरोहरू गर्नु जति आफूलाई आनन्द आउँछ, यो मैले बहुत अनुभव गरेको छु होइन। कसैको एउटा आँसु पुछ्नुमा जति आफूलाई आनन्द आउँछ र अरू कुरोमा सायद मलाई अब अरूलाई पनि त्यही एउटा त्यो हुनसक्छ। र यसमा जोडेर अब आफू कहिलेसम्म अब यो संसारमा होइन तबसम्म यो निरन्तर राख्ने एउटा इच्छा चाहिँ छ तपाईँको।
तपाईँ त के अरे अब के घरमा के त कसै हामी सुन्नु आएको थियो तपाईँको के बाबा न आमाको बिमारीको कारणले के भन्ने, त्यो के कथा?
हजुर, मेरो पिताजी अब धेरै एक समय चिकित्सा एउटा बिमारी हुनुहुन्थ्यो। पिताजी मेरो अब कार्पेन्टर, राम्रो मिस्त्री थियो अब गाउँको, अलिकति नाम चलेको।
हजुर, त्यो जमानामा त हजुर नाम चलेको।
त्यस्ता पिताजी पनि म पनि त्यही पिताजीकै बाउकै साथ साथमा एउटा काम गर्ने हेल्पर।
ए बाबासँग गर्नुहुन्थ्यो?
हजुर, पढिसकेपछि मेरो घरमा जति पनि परिवार छ जम्मै नै मिस्त्री काममा निपुण है।
ए अच्छा अच्छा, हजुर।
अब बाबाको त्यो अलिकति बिमारी हुँदाखेरि मैले भने जस्तो अब अस्पतालमा राख्नु सकिनँ, भनेको जस्तो मेडिसन
उपचार गर्नु पाउनु भएन।
उपचारहरू गर्नु पाइएन र जानी जानी थाहा हुँदा हुँदै पनि आफ्नो त्यो आँखाको अगाडि जुन प्रकारको एउटा बाउको पिताजीको एउटा मृत्यु देखेँ, त्यस पश्चात चाहिँ मैले एउटा प्रण गरेको थिएँ है। अब मेरो पिताजीलाई मैले अब आफ्नो एउटा मेडिसनहरू है उपचारको व्यवस्था गर्न सकिनँ, भने जस्तो दबाई किनेर दिन सकिनँ र आफू बाँचिन्जेल चाहिँ अरूको कसैको पनि पिताजी माताजी घरको परिवारहरू चाहिँ विदाउट मेडिसन एटलिस्ट उपचार, हजुर, यो कुरो चाहिँ हुनुपर्छ।
उपचार नपाएर,
कसैको बाउआमा चाहिँ दबाई र खानु नपाए, उपचार नपाए चाहिँ त्यस्तो नहोस् भन्ने चाहिँ अब मेरो एउटा सोच छ परिवारको।
उपचार नपाइकन है। त्यति बेला तपाईँ कहिलेतिरको घटना होला बाबा?
यो त अब भयो अब 30-35 वर्ष अगाडि।
है, यङ एजमै बित्नु भएको हो बाबा?
हजुर, बाबा यङ भन्दा पनि यङ नै हो भन्नुपर्छ, 60।
यङ नै अब उमेर 60, अब त्यति बेलाको निकै अगाडिको हो नि त, निकै अगाडिको 30 60 भनेको त
हजुर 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 हजुर
तागतिलो मान्छे हो नि होइन त्यो जमानामा त्यस्तो।
बाइक हप्ता त्यसो भए।
त्यहाँदेखि चाहिँ तपाईँलाई है अहिले त्यही त अहिले हामी देख्न पाउँछौँ तपाईँले कतै गएर सेवा गराउनु, यो छोडेर पनि तपाईँले अरू के अरे न्यु कमरहरूलाई केही गर्न चाहनेहरूलाई पनि तपाईँ धेरै प्रोत्साहित गर्नुहुन्छ क्या।
हजुर
कसैलाई के अरे किताबै निकाल्नु सघाइरहनुहुन्छ, कसैलाई के अरे गीतको लागि सघाइरहनुहुन्छ होइन, खेलाको लागि स्कुलतिर पनि मैले देखेँ तपाईँले त त्यो गएर के के दिइरहनु भएको है।
हजुर, त्यो हाम्रो अब यङ जेनेरेसन चाहिँ कुनै पनि क्षेत्रमा र केहीमा उठेको हुनुपर्छ, अगाडि बढेको हुनुपर्छ है। जबसम्म अब हामीले सक्ने एउटा अभिभावकको रूपमा हामी काम गरेको हुन्छौँ भन्ने एउटा इन्करेजको एउटा माने दिनुपर्छ भन्ने मेरो एउटा जुन एउटा फिल छ, त्यसले गर्दा सबैलाई भन्छु म, सबै आउनुहोस्, कुन कुन क्षेत्रमा तपाईँहरू अगाडि बढ्न चाहनुहुन्छ र मैले सक्ने चाहिँ म तपाईँहरूको साथमा सधैँ हमेसा रहेको हुनेछु र तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने चाहिँ मेरो एउटा नारा छ। र यसमा काम पनि गर्दैछ भने भाइ बहिनीहरूले पनि आफ्नो आफ्नो सेक्टर।
एकदमै है। हजुर, धेरै हामी त्यही त अरू हाम्रो समाजमा चाहिँ साँच्चै नै त्यो आफ्नो लागि मात्रै गर्ने भन्ने उहिलेदेखिकै के भन्छ त्यस्तोलाई, मतलब एउटा भनाइ अस्ति केटाहरूले मेरै कवितामा पनि के के लेखिरहेको थियो क्या त्यस्तो कुरा नि, जस्तो कि धेरैजनाले त्यो प्रतिक्रिया जनाइरहेको थियो कस्तो भन्दा हाम्रो चाहिँ समाजमा नै हाम्रो जातिमै न खुनमै के भयो त्यस्तो लगभग त्यो आफ्नो पुग्ने मात्रै गर्ने, त्योभन्दा पछिल्लो पुस्ताको लागि नगर्ने नगरिदिने है।
हजुर हजुर कविता छ नि लेखनाथ पौड्यालको,
मै खाउँ म लाउँ भन्ने, त्यो साँच्चै नै नि।
अहिले अब हो नि
अब हाम्रोमा त्यति बेला लेखनाथ पौडेलले त्यो लेख्नुभयो, त्यस्तै हो, तपाईँलाई पनि त्यस्तै लाग्छ?
मान्छे तपाईँको अब अहिले धेरै प्रकारको अहिले एकदमै जमाना अनुसार धेरै मान्छे अब स्वार्थी छ, बैगुने छ है। मान्छेका प्रतिस्पर्धा अब यो अगाडि बढ्नको निम्ति त्यो मान्छेले जसलाई पनि नागेर जे पनि गरेर अगाडि म जानुपर्छ भन्ने जुन चाहिँ एउटा धारणा छ मान्छेहरूको है, त्यो जमानाले चाहिँ अब त्यस्तो नेगेटिभ के नकारात्मक प्रभाव धेरै परेको छ अहिलेको कम्युनिटीमा जमाना अनुसार। त्यसले गर्दाखेरि अब के भन्नु, अब हामीले काम गर्दै जाँदा धेरै अडचन बाधाहरू राम्रो काममा पनि आउँछ अहिले। त्यसले गर्दाखेरि अब र अब त्यो सोचेर फेरि अब निराश चाहिँ हुनु हुँदैन, हताश हुनु हुँदैन।
भएन,
हामी यस्तो धेरै काम गर्नेहरू छ है, यसलाई नै सिँढी बनाएर अगाडि जान सक्नुपर्छ।
अगाडि बढेर काम गरेर, काम गरेरै जित्नु पर्यो है।
हो नि, हो नि,
कर्म नै हो नि त गर्नुपर्ने त होइन।
हो नि, हो नि,
अब त्यो आइडियोलोजीले आदर्श बोकेर दिमागमा बोकेर मात्रै हुँदैन, एक्सनमा होइन, कार्यमा काम भएन भने त हुँदैन।
हो नि,
हाम्रो चाहिँ अलिकति मलाई के लाग्छ भने त्यो हामी अलिअलि सेल्फ सेन्ट्रिक हुँदै गयौँ आजकल। फेरि छिटो हामीलाई इन्फ्लुएन्स पनि छिटो पर्दो रहेछ हौ हामीलाई अर्काको हेरेर नि त्यो समाजमा क्या हो।
हो नि, हो यो
अनि हाम्रो समाज चाहिँ के लाग्छ भने मलाई कतिवटा जग्गामा हेर्दा चाहिँ होइन, हाम्रो समाज त चलिरहेछ, चल्छ नै होइन, तर जस्तो प्रकारले समाज स्थापित भएर जानुपर्ने थियो व्यवस्थित ढङ्गमा, त्यो अलिक नभएको जस्तो लाग्छ नि।
हजुर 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 हजुर। हाम्रो कम्युनिटीमा अलिकति पार्थक्य अब धेरै अरूको कम्युनिटी र हाम्रो कम्युनिटीमा धेरै फरक छु हजुर हजुर, धेरै फरक पाएको छु मैले।
तपाईँ त अरू कम्युनिटीसित कम्युनिकेट हुनुहुन्छ, तपाईँलाई बेसी जानकारी छ नि। हजुर।
जस्तै यो अब 100 दिनको है पहाड बन्द, यो कोरोनाको समयमा है धेरै हामीले यस्तो गाउँठाउँहरू देखेँ जहाँनिर चाहिँ सम्पन्न मानिसहरू पनि कोल्याप्स भएको, हराएको र त्यो वरिपरि सराउन्डिङको मान्छेहरूले क्या एकदमै दुःख पाइरहेको, खानुको हाहाकार चित्कार, यो एकदमै गरिबी के हो र गरिबको परिवार के हो, अब त्यो चाहिँ हामीले एकदमै नजिकबाट देख्ने त्यो समयमा चाहिँ अब देख्यौँ है। र अब त्यसले गर्दाखेरि अब मान्छे चाहिँ कतिको सेल्फिस र एउटा सम्पन्न मान्छे पनि को अब कहाँसम्मको एउटा परेको बेलामा चाहिँ अब त्यो कोल्याप्स हुन्छ समाजबाट। यो कुरोहरू चाहिँ अब देख्ने अवसर पायो त्यो समयमा चाहिँ हामीले।
कोभिडको समयमा त तपाईँले एकदमै धेरै सेवा गर्नुभयो। मैले पनि गाउँमा आउँदाखेरि चाल पाएँ, आज विक्रम दाजुले सब्जीहरू सामानहरू के के पठाइदिँदैछ अरे भनेर, गाडीमा आउँदैछ अरे भनेर, फेरि त्यो बेरिकेड लगाएर एरिया रोक्ने के के भइरहेको बेलामा मैले त्यति बेला चाल पाएको थिएँ विक्रम दाजुले सामान पठाइदिँदैछ अरे भनेर।
हजुर,
तपाईँले धेरै गर्नुभयो नि हौ त्यति बेला क्या। मलाई अहिले पनि लाग्छ कि तपाईँहरूबाट चाहिँ अब हामीले प्रेरणै लिनुपर्ने हो समाजले, के भन्छ, तपाईँहरू त समाजको एसेट हुनुभएको छ क्या यस्तो कुराको लागि। र अब मान्छेले बिस्तारै बिस्तारै बुझ्छन् होला होइन, बुझेर जोडियो भने, तपाईँले भने सबै मिल्यो भने त हाम्रो समाजलाई अघि बढाउनु यस्तो ठुलो के अरे धेरै हामीले कष्ट गर्नु पर्दैन होला सायद, सबै मिल्यो भने त नि।
कोरोनाको अब त्यो समयलाई हेर्दाखेरि त अहिले पनि अब जिरिङ जिरिङ हुन्छ है, त्यो अहिले पनि त्यस्तो समय चाहिँ नहोस्। अब त्यति बेला तपाईँहरूकै एरियामा पनि हामी अब पुलिसहरूको त्यो ब्यारिकेड तोडेरै गएको म।
हजुर
र अब पहाडमा आफूलाई त अब यस्तो लाग्थ्यो कि म कुनै दिन मेरो पनि अब निश्चित छ मृत्यु, त्यो खालको फिल हुन्थ्यो।
हजुर।
अब घरमा मेरो रुम अलग्गै है, अक्सिजनको सिलिन्डर लिएर मैले फेरि त्यो हाम्रो समष्टिमा 4वटा गाडी त्यो फ्री एनी टाइम बिमारीको निम्ति 4वटा गाडी अब त्यो चल्दैछ, फेरि आएर ड्राइभर के भयो भने त्यसको रिस्क होइन, आफू फेरि बाहिरतिर काम गर्नु अब डिफ्रेन्ट एरिया कमान बस्तीतिर जाँदाखेरि अब फर्किँदाखेरि गाउँको मान्छेको अब कोही नबोल्ने, यसले नै लिएर आउँछ भन्ने, घरको परिवार कहाँ हो कहाँ हो, एकान्तमा अक्सिजन सिलिन्डर आफू मात्रै सुतायो हो। अन्त अब घरको परिवारलाई पनि अब त्यो आफ्नो चाहिँ त्यो मृत्यु चाहिँ निश्चित छ भन्ने खालको त्यो फिललाई नै लिएर अब धेरै काम गऱ्यौँ। तर अब आज आएर अब त्यो सब अब निकै टाढिएर गयो, साम्य भएर गयो है।
समय भएर गयो है।
अब त्यो क्या अब समयको एउटा तितो अनुभव चाहिँ छ।
तपाईँलाई चाहिँ यस्तो सेवा गर्न मेरोमा चाहिँ यति चाहिँ भएको भए म यस्तो गर्थेँ भन्ने हुँदैन तपाईँलाई कोही बेला?
अब यो कुरोहरू धेरै छ अब आफूभित्र पनि है। अब हामी चाहिँ एउटा सानो एउटा बिजनेस गर्ने मान्छे, एउटा पर्यटन व्यवसाय, एउटा होमस्टेबाट एउटा सानो एउटा इन्कम, सानो मिनिमम इन्कम सोर्सले अब मान्छेको हामीप्रति फेरि के भन्छ एक्सपेक्टेसन एकदमै हाई एक्सपेक्टेसन छ अहिले। अब डिफरेन्ट अब दार्जिलिङ पहाड यो तराई है, अब धेरै ठाउँबाट नै एटलिस्ट यो सिक्किमको विभिन्न एरिया है, नेपालतिर पनि गएर काम गरेँ, कलकत्तातिर पनि। अब हाई एक्सपेक्टेसन मान्छेले जुन राख्छ त्यो चाहिँ हामी अब सकिरहेको छैन। त्यो अब त्यसले गर्दा अब फेरि यो बिमारी गरिबी त्यो मात्रै नभएर अब अदर्स अहिले त धेरै सेक्टरतिर कोही बाटो बनाइ माग्ने, ब्रिज बनाउने हो, टोइलेट कुनै के कता कता हो, यो डिफ्रेन्ट त्यो प्ले ग्राउन्ड बनाइ माग्ने, मोनास्ट्री वा कम्युनिटी हल बनाइ माग्नेहरूदेखिको लिएर अब धेरै प्रकारको समस्याहरू लिएर मौका आउँछ। अब कोसिस चाहिँ गरेँ अब धेरै। अब अहिले चाहिँ अलिकति अब हाम्रो पनि अब यो हुन्छ कि अब एउटा व्यवसाय गर्ने मान्छे हाम्रो काम गराइ चाहिँ के हुन्छ भने अब सिजन हुन्छ जब होइन, अक्टोबर नोभेम्बर डिसेम्बरमा पुरा टुरिस्टहरू हुन्छ, त्यति बेला हाम्रो फेरि काम गराएको रफ्तार बढ्छ पुरा, बाटो बाटै बनाऊ, उता के गर त्यही गर।
हजुर।
र फेरि अहिले फेब्रुअरी अफ सिजन अलिकति झर्छौँ हामी
सोर्समाथि है।
सोर्ससँग डिपेन्डेन्ट। त्यसले गर्दाखेरि अब त्यो समय गरियो होइन, भने अब यो कोरोनाको टाइममा पनि मैले 18-20 वटा डिफ्रेन्ट अहिलेसम्म सरकारले नदेखेको मानिसहरूको घरहरू बनाइदिएँ।
गर्नुभयो नि तपाईँहरूले त।
अहिलेसम्म पनि सिटोङमा बिजुली बत्ती आएको इतिहास अब कहिलेदेखि 12-25 वर्षसम्म, 12-13 वर्षसम्म बिजुली बत्ती नआउने धेरै परिवारहरूको बिजुली जडानहरू गर्ने कामहरू गरियो।
बिजुलीहरू पनि लगाइदिनु भयो है।
अब धेरै परिवारको नै त्यो एउटा उज्यालो दिने उयसहरू भयो है। र म त्यो अब सोसियल मिडियाबाट धेरै भागेर काम गर्ने र पछाडि चाहिँ पर्मिसन चाहिँ त्यो ताकदेखि मैले सोसियल मिडियासँग जोडिँदाखेरि खुसी किन लाग्यो भने त्यो बिजुलीको एउटा कथा छ तपाईँको।
ए है।
त मैले जब एउटा परिवार, गरिब परिवारको जब बिजुलीको एउटा जडान गरिदिएँ, त्यो चाहिँ हाम्रो एउटा मिडिया क्याम्प प्रोडक्सनमा प्रचार भाइले गरिसकेपछि डिपार्टमेन्ट अदर्स उयसबाट पनि फोन आयो क्या, तपाईँले बिजुली जडान गरिदिनु भएको छ एउटा गरिबको, बिल चाहिँ हामी तिर्दिन्छु भनेको। त्यसले गर्दा यो मिडियामा आउँदाखेरि पनि त्यो एउटा परिवारले क्या धेरै माने अरू पनि क्षेत्रबाट हेल्प पाउँदो रहेछ भनेर त्यो राम्रो त्यस्तादेखि चाहिँ अलिकति मिडियालाई मेरो अब्जेक्सन चाहिँ छैन, नत्रदेखि चाहिँ म अलिकति भागेर काम गर्ने मान्छे।
त्यो त एकदमै राम्रो कुरा नि है यस्तो। यस्तो हेर्दाखेरि चाहिँ हुन त दार्जिलिङमा यति बेसी समस्या छ नि,
समस्या त समस्या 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 त भनेर अब
कति कति नि है। कसरी चाहिँ हाम्रो समाज यति समस्यामा गयो है कि एकदम अर्थै पैसा नै नकमाएर हो यस्तो भएको?
तपाईँको अब त्यो 100 दिनको जुन चाहिँ पहाड बन्द थियो, त्यस्ता खानुको मान्छेहरूको त्यो कमान बस्तीतिर यति साह्रो क्राइसिस, यति साह्रो क्राइसिस। कति ठाउँतिर जाँदाखेरि त्यो आज 4 घोगा मकै छ भने पनि त्यसलाई चाहिँ 3 पल्ट गरेर खाने परिवारसम्म पनि त्यो सधैँ त्यो अम्बल खाने, खैनी बेडी खानेहरू पनि त्यो बेडीसम्म खानु नपाउने बुढाबुढी वृद्धहरूको क्या अब त्यो कहिलेदेखि खाएको, तर अब त्यो टाइमदेखि चाहिँ अझ खानु नपाउने पाएन।
अचानक खान नपाउँदा।
त्यस पछाडि त्यो इस्कुसको त्यो ब्ल्याक पत्ताहरू हुन्छ नि, त्योहरू बनाएर त्यो खाँदै गरेको त्योहरू देखिसकेपछि मैले त्यो 2000 चाहिँ त्यस्तो परिवारहरूलाई चाहिँ मैले त्यहाँदेखि चाहिँ सुरु गरेँ त्यहाँदेखि।
हजुर हजुर। तपाईँले पैसा पनि दिनुहुँदै थियो नि वृद्धहरूलाई। हो, त्यो मलाई मैले तपाईँले धेरै वृद्धहरूलाई त्यसरी पैसा पनि दिनुभयो नि है।
तर पहाडको 100 दिनको बन्दले चाहिँ मलाई चाहिँ एउटा चाहिँ के अवसर पायो भने प्रत्येक कमान बस्तीको त्यो घर घर गएर क्या मान्छेहरूसँग त्यो भलाकुसारी गर्ने समय चाहिँ काफी पाएँ। त्यसले गर्दाखेरि जोडिने एउटा मौका पाएँ, त्यसलाई कन्टिन्यू अहिले चलिरहेको।
गरिबी भनेको चाहिँ कस्तो हुँदो रहेछ भन्ने लाग्छ तपाईँलाई यत्रो देख्दाखेरि?
गरिबी तपाईँको हामीले पनि त्यो कुरोहरू भोगेर आएको, झेलेर आएको है। तर पनि अब अहिले आएर अब अहिले पनि त्यो हटेको छैन, त्यो प्रथा गएको छैन। अहिले पनि ठाउँ ठाउँमा गएर अहिले इन्स्ट्यान्ट पनि गएर हेर्नुहोस् है, धेरैजनाको अहिले पनि घरद्वार छैन, धेरैजनाको अब धेरै समस्या छ, कतिजना नानीहरू छ जो चाहिँ अब मैले पढाइनँ भने हाम्रै एरियामा पनि अब तपाईँहरूले पनि देख्नु भएको छैन, मैले पढाएन भने उसले गार्जेनले पढाउनु सक्दैन, अब त्यो नानी त्यत्तिकै थन्केर जान्छ।
हजुर हजुर, तपाईँले पढाइरहनु भएको छ।
पढ्नुमा यस्तो अब्बल र राम्रोहरू छ। त्यसले गर्दा अब जो फेरि यस्तो परिवारहरू छ, नानी पढ्नुमा एकदमै राम्रो, घरको परिवार फेरि पढाउने मान्छेहरू एकदमै बिमारीले पीडित, अन्त यस्तो यस्तो परिवारहरूसँग गुज्रिरहेको छ मान्छेहरू। हामीले त बाहिरको मान्छेले र माथिबाट त हामीले बाहिरको आडम्बर मात्रै देखिरहेको छ क्या त।
हजुर।
भित्र पसेर समाजको भित्री भित्री जडसम्म जाँदाखेरि चाहिँ मान्छेको दुःख चाहिँ त्यहाँनिर पाइन्छ क्या।
दुःख भनेको त रुनु मात्रै त कहाँ हो रहेछ त नि, दुःख त त्यो झेल्नु क्या हौ।
हो नि, हो नि,
अब मान्छेले त सोच्छ है दुःख भनेको त रोएर भइहाल्छ भने जस्तो, दुःख त रोएर टाढिँदैन रहेछ नि त हौ है।
हो हो नि, हो नि, हो नि। धेरै समस्या छ मानिसहरूको। अब रोजगारको पनि समस्या छ। रोजगार कहाँबाट दिने, यो भने अलिकति ओहदाकोमा पुगेको व्यक्ति विशेषहरूको सोचाइमा कमी कमजोरीहरू भइरहेको छ। र हाम्रो कम्युनिटीलाई अब कहाँ लाने त्यसमा पनि सोचाइ कम्ती छ।
त्यही त।
र हाम्रो अब भाइ बहिनीहरूलाई कुन क्षेत्रमा शिक्षा दिने र दिइसकेपछि उहाँहरूलाई कहाँनिर उहाँहरूलाई जग्गा दिने, फ्युचर ओ यो कुरोहरू ओ धेरै कुरोहरू छ।
हो नि, कुन क्षेत्रमा लाने है, कता पुस गर्ने
अब राम्रो राम्रो प्रतिभाहरू त्यसै हराएर गइसकेको छ पहाडमा, र अगाडि ल्याउन सकिरहेको छैनौँ। डिफ्रेन्ट अब गेम्सतिर भयो है, फुटबल, भलिबल, ऱ्याकेट, क्रिकेट कस्तो कस्तो अब छ हाम्रो अब गाउँठाउँहरूमा।
हो नि,
तर अगाडि कसले ल्याउने? अब अगाडि ल्याउँदा त खर्च छ। अब खर्च गर्नु पर्छ भनिसकेपछि मान्छेहरू भनेको जस्तो मान्छेहरू अलिकति कोल्याप्स भइहाल्छ हो।
पछि हराइजान्छन् है।
धेरै साह्रो छ, सङ्घर्ष छ
पहाडबाट मधेस धेरै अब त्यस्ता व्यक्तिहरू पहाडबाट मधेस झर्नुको कारण त त्यो पनि होला हौ कति त नि, त्यो समाजबाट कोल्याप्स भएको।
हुनसक्छ। हजुर,
अब किनभने समाजमा त्यहीँ बसिरह्यो भने त दुःख पोख्नु आउँछ, भन्नु आउँछ, अनि यहाँ बरु तल मधेसतिर कतै बस्यो त्यो दिन टाढा बसिन्छ भन्ने होला है।
ओ हो नि।
तपाईँ त यति धेरै अब काम गर्नुहुन्छ है, भाउजू पनि हामी सँगसँगै देखिबस्छु।
हजुर हजुर हजुर।
यस्तो काम गर्नुको लागि चाहिँ अब मेन मूल रूपमा चाहिँ धर्मपत्नीको चाहिँ कतिको रोल हुँदो रहेछ भन्ने लाग्छ तपाईँलाई?
यसमा अब यो हामी त अब दिनरात अब यो सेक्टरमा काम गर्दाखेरि परिवारको एउटा इन्करेज, परिवारको सपोर्ट छैन भने त यो कामहरू गर्नै सक्दैन, सम्भव नै होइन, सम्भव नै एकदमै होइन।
त्यही त।
त्यसले गर्दाखेरि मेरो चाहिँ अब पारिवारिक एउटा सपोर्ट है। अब अहिले इन्स्ट्यान्ट पनि म त एउटा बेकारी भएँ। अब अहिले जुन चाहिँ म अब यो टुरिज्म सेक्टरमा काम गर्दा अब रिटायर जस्तो भएँ।
बेकारी।
अब धेरै वर्षको अहिले रिटायर जस्तै भएँ।
ए तपाईँ अहिले रिटायर्ड।
हजुर। अब अहिले मेरो छोराले मेरो बिजनेस है, अब एउटा टुरिज्म सेक्टरमा काम गर्दैछ। उसले जति कमाएको पैसा मलाई दिन्छ, त्यही पैसाहरू लिएर म अब यसो माने सामाजिक क्षेत्रमा काम गर्ने कोसिस गरिरहेको छु।
त्यस्तो छोरा पाउँदा तपाईँलाई के लाग्छ? कस्तो चाहिँ हुन्छ होला नि अब एउटा बाबालाई के छोराले अब त्यसरी कमाएर दिँदाखेरि चाहिँ?
छोरा यो अब हामीले अब सानैदेखि यो काम यो क्षेत्रमा गरेको छोराहरूले पनि देखिरहेको छ, परिवारको पनि यो सपोर्ट हुनुको कारण नै मलाई अब यो सहयोग गर्नु हो।
हजुर।
र त्यसले गर्दा कतिवटा अब म यता सिलगढीतिर हुँदाखेरि अब धेरैजना मानिसहरू अब मेरो घरमा पुग्छन् र कतिजनालाई अब छोराले नै यो सेक्टरमा खटेर कामहरू पनि गर्दैछन्, कतिजनालाई यसो नजिक नजिक गएर यसो पारासारा मिलाउने है।
ए छोराले पनि गर्छ नि?
छोराले अब मेरो माने
तपाईँको हजुर हजुर, तपाईँ नहुँदाखेरि चाहिँ छोराले पनि गरिदिन्छ।
अप्सन्समा चाहिँ हजुर
छोरा पनि त्यो एकदम समाजको लागि अगाडि आइसक्यो अब।
हजुर यो सेक्टरमा अब आएर काम गर्नुको अर्थ पनि अब छोरा परिवारलाई बुझाउन होइन, हाम्रो काम गराइले अब बुझिसक्यो कि अब यसमा एउटा है अब अरूको दुःखमा आफू संलग्न हुनु जति अब संसारमा अरू के एउटा जीवन धर्मको कुरा पनि हो, एउटा जीवनको एउटा अर्थ पनि हो।
धर्मको कुरा भनौँ न। अर्थ हजुर
हामीले के लिएर नै जानु छ र आखिरी होइन, संसारमा एउटै कुरो मात्रै त छोड्नु सकिन्छ, त्यो कर्म हो।
हो नि, कर्म
र मेरो चाहिँ एकदमै फ्यामिली एकदमै सपोर्टिभ छ र मैले कतै भुलेको जग्गामा पनि रिमाइन्ड गर्छु, यहाँ गएको छैन भने।
एकदमै राम्रो नि है। ए हजुर।
त्यसले गर्दा तपाईँको सधैँ सबै हेरिरहन्छु म है। यो तपाईँको यहाँबाट धेरै राम्रो राम्रो म्यासेजहरू हाम्रो कम्युनिटीलाई पुगेको छ र एउटा म्यासेज म पनि के दिन चाहन्छु भने अहिले म्याक्सिमम् हिजो अस्ति पनि यहाँ मेरो थुप्रै साथीहरू छ डक्टरहरूसँग, उहाँहरूसँग बस्यौँ र अहिले चाहिँ म्याक्सिमम् मेडिसिन दबाई चाहिँ छ, अब डिफ्रेन्ट, अब दबाई खोल देखायो अहिले त डुप्लिकेट दबाई, एकदमै डुप्लिकेट दबाईहरू छ।
है।
र एउटा बिमारीको घटना चाहिँ के भयो भने डक्टरले 7 दिनको दबाई लेखिदियो, सानो एउटा अपरेसन भयो, त्यो पेसेन्ट जाति भएन, त्यो 14 दिनमा आउँदाखेरि जस्तोको त्यस्तै। त्यहाँबाट त्यो डक्टरले सोध्यो है तिम्रो जाति भएन, किन जाति भएन, दबाई खाएन? दबाई खाइरहेको छु, दबाई देखाऊ, डक्टरले लेखिदिएको दबाई छ। अन्त डक्टरले राम्रो त्यो दबाई काचाककुचुक पारेर त्यही डक्टरले डस्टबिनमा हालेर अर्को जग्गा त्यो नाम भन्दैन त्यहाँबाट दबाई लानु भनेर फेरि त्यो दबाई लगेर जानु, फेरि 3 दिनदेखि उसको जाति भयो। त्यस्तो खालके
मतलब त्यही नामको दबाई।
त्यही नामको दबाई। त्यसले गर्दा मलाई चाहिँ के लाग्छ भने हामी एउटा बिमारीको लागि, एउटा परिवारमा बिमारी हुन्छ, हामी त्यो बिमारी जाति बनाउनुको निम्ति त्यो दबाईको पोका लगेर जाँदैनौँ घरमा, त्यो दबाईको पोका होइन, एउटा उम्मिदको एउटा पोका लगेर जान्छु है, मेरो बाउ, मेरो आमा, मेरो दाजु, मेरो भाइ, मेरो बहिनी, काका, बडा बाउ जाति होस् भनेर चाहिँ उम्मिदको पोका लगेर जान्छु।
ठिक हुन्छ।
त्यो उम्मिदको पोका नै डुप्लिकेट विष भइसकेपछि चाहिँ, जाति नहुने डुप्लिकेट भइसकेपछि चाहिँ अब हामी त्यो यथार्थ जानिसकेपछि, मान्छे गुमाइसकेपछि चाहिँ हामीलाई चाहिँ अब एउटा कस्तो चाहिँ हुन्छ त्यो मान्छेको एउटा होइन त्यो सिचुएसन हुन्छ।
20।
त्यसले गर्दाखेरि म चाहन्छु एभ्री यो हाम्रो ब्युरोक्राट्सहरूले, दार्जिलिङको सिएमओहरू छ होइन, हाम्रो लिडर्सहरू छ, यो सुकुना नागेर चाहिँ उकालो चाहिँ दबाई चाहिँ चेक भएको हुनुपर्छ भन्ने म चाहिँ चाहन्छु। एभ्री दोकानमा जसले पनि यो दबाईको हाम्रो उम्मिदलाई चाहिँ यसलाई माने डुप्लिकेट यो बजारमा यो मार्केटमा ल्याउने 2 नम्बरी काम गरिरहेछ, त्यस्तो व्यक्तिहरूलाई चाहिँ हाम्रो उम्मिद, हाम्रो शरीर, हाम्रो जीवन र हाम्रो स्वास्थ्यमाथि खेलवाड गर्नेलाई चाहिँ पुरा फाँसीको सजाय हुनुपर्छ भनेर म सोचिरहन्छु क्या। त्यसले गर्दा यो चिजहरू या थुप्रै छ, सिलगढीमा पनि छ,
सिलगढीमा अहिले त्यस्तो फैलिसकेको छ नि।
भित्रभित्र म्याक्सिमम् छ भन्ने चाहिँ अब हामी डक्टरहरूसँगैको यो बातचितमा चाहिँ म पनि धेरै झसङ्गै भयो हो। त्यसले गर्दा पार्टिकुलर उहाँहरूले भनेको मेडिसिन सबबाट मात्र आज दबाई किन्नु पर्ने।
हो, मेडिसिन दोकानमा गएर जहिले पनि हामी कुरा गर्दा गर्छौँ कि, जस्तो म पनि होइन अब दबाई खान्छु नि त होइन, अनि त्यहाँदेखि म सोध्छु कति छुट दिन्छस् भन्छु क्या, अनि दोकाने छुट कसरी दिनु, छुट त हामीलाई छैन भन्छ क्या।
हजुर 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 हजुर
अनि मैले अन्त सबैले दिँदैछ नि त, छुट दिएको कस्तो दिन दबाई दिन्छ के दिन्छ त्यो हामी कसरी भन्नु भन्छ क्या होइन।
हजुर हजुर।
अब अहिले त्यो भन्नै सक्दैन कस्तो कस्तो दबाई आइरहेको हुन्छ के हुन्छ भनेर भन्छ क्या। अब त्यो पनि हामीले जान्नै पर्ने रहेछ। अब फेरि कसरी जान्ने नि?
माने अहिले मेडिसन अब दोकानहरूमा जस्तै अब कम्पनीले 30% एउटा मार्जिन दिएकै छ होइन, तर अब डाइरेक्ट कम्पनीबाट ल्याउने मेडिसन सपहरू चाहिँ कुन कुन छ त्यसलाई पनि हामीले सर्ट आउट गर्नुपर्छ।
हजुर।
त्योहरू पनि थुप्रै छ।
अब हेल्थ त सबभन्दा ठुलो एसेट हो नि त है, सबभन्दा मान्छेको खर्च, सबभन्दा बेसी चिन्ता होइन, सबभन्दा बेसी दुःख नै मान्छेको त हेल्थमाथि हुन्छ होइन।
हजुर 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 हो नि, हो
अब बिमारी भइगयो भने त, किनभने सब परिवार नै एकजना बिमारी भयो भने परिवारै बिमारी हुन्छ खासमा।
हो नि हो नि हो नि हो नि।
त्यसले गर्दा हेल्थ जस्तो विषयसित चाहिँ अब सचेत भएकै हामी राम्रो।
यसमा
यसको लागि चाहिँ अब कानुनी रूपमा होइन व्यवस्थाले पहल गर्नुपर्ने होला खासमा होइन, भन्नुहोस् त।
एकदमै एकदमै पहल गरेन भने चाहिँ हाम्रो यो मानिसहरूमाथि खेलवाड, यो त डाइरेक्ट खेलवाड हो। त्यसले गर्दाखेरि यसमा चाहिँ भयङ्कर ठुलो एक्सन हुनुपर्छ भन्ने चाहिँ हामी माग गर्नुपर्छ सबैजना भएर यो विषय।
तपाईँ त अब काम गरिरहनु भएको छ, यहीसँग सम्बन्धित हुनुहुन्छ र तपाईँलाई धेरै जानकारी छ नि अब हामीलाई भन्दाखेरि होइन।
हजुर
एकदमै यो कुरा चाहिँ हाम्रो मान्छेसम्म पुर्याउनै पर्ने नै हो है।
हजुर हजुर
अनि त्यो व्यवस्थाले चाहिँ यस्ता कुराहरू दिन एक एकवटा कुरालाई ठिक गर्दै लग्यो भने होइन भोलिदिन हाम्रो समाज पनि राम्रो भएर जाला नि त होइन।
छानबिन गर्नुपर्छ एकदमै। हजुर हजुर
त्यस पछाडि हाम्रो समाजबाट पनि मेसीहरू निस्किएला होइन, हाम्रो समाजबाट पनि सचिन तेन्दुलकरहरू निस्किएला होइन, हाम्रो समाजबाट पनि नेल्सन मण्डेलाहरू निक्लेला।
हो नि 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 हो नि
निक्लेन त छैन त होइन नि त, तर हामीले उचित संस्कार उनीहरूलाई दिन सकेका छैनौँ नि त, माहौलै त दिन सकेको छैन भन्नुहोस् त, हो कि होइन भन्नु त।
हो नि हो नि हो नि हजुर हो नि हो नि
अब बिचरा गाउनु त चाहन्छ नि, तर अब म्युजिकका क्लासहरू छैन होइन, हामी प्रोभाइडै गर्नु सक्दैनौँ।
हो नि
राति गिटार बजाउनु थाल्यो भने अब हामी कराउनु थालिहाल्छ, नबजा होइन।
हो नि।
मतलब एउटा माहौल जुन हुनुपर्ने उनीहरूको लागि रुमहरू, अब त्यस्तो खालको हलहरूको व्यवस्था, क्लासेसको व्यवस्थाहरू भयो भने त हाम्रो नानीहरू पनि भएर निस्किन्छ होला नि त होइन एक दिन त।
र इन्भाइरोमेन्ट राम्रो हुनु पऱ्यो है।
हजुर।
हाम्रो संस्कार ठिक दिनु पऱ्यो नानीहरूलाई। र अब यो फोनमा साह्रो एडिक्सन क्या, फोनलाई अलिकति अब उहाँको प्यारेन्ट्सहरूले नै अब कसरी हुन्छ सम्झाएर
नानीहरूलाई अलिकति त्योदेखिको
टाढो राख्नु पऱ्यो। र अहिलेको नानीहरूलाई फेरि गाउँठाउँ हाम्रो समाज नानीहरूलाई पर्वाह छैन, एउटा फोन र रुम र एउटा बेड भइसकेपछि संसार त्यही हो, समाज त्यही हो, कोही पनि चाहिएन। यसलाई अलिकति हामीले
भन्दा पनि तपाईँले त केही फाउन्डेसनहरू केही बनाउनु भएको छैन?
मेरो छैन।
तपाईँ त एकदम व्यक्तिगत रूपमै।
हजुर, जति सक्छु जहिलेसम्म सक्छु गर्ने हो, जहिले सक्दिनँ तहिले
तपाईँ खुसी लाग्यो, तपाईँ पछाडि पनि छोराहरूले पनि काम थालिसकेको रहेछ होइन, एउटा यो एउटा के भन्छ लिगेसी जस्तो भएर जाने रहेछ सेवा गर्ने भावनाको। किनभने म चाहिँ जहिले पनि भनिबस्छु कि हाम्रो चाहिँ लिगेसी भन्ने चाहिँ रहेन रहेछ नि त, त्यो विरासत के के भन्छन् र हाम्रो चाहिँ पिता पुर्खादेखिको त्यो मै पनि मैले हिजोआज त्यो कुरालाई बोध गरिरहेको छु क्या दाजु।
हजुर हजुर।
कस्तो भन्दाखेरि यो चाहिँ मेरो बाजेले बनाएको चिज हो भनेर देखाउने चिज अब मसित छैन रहेछ अहिले क्या।
हजुर हजुर।
यो चाहिँ मेरो बाजेले यसरी चलाउँथ्यो, यो यसरी चलाउँथ्यो, यस्तो बनाएको उसले भन्ने छैन रहेछ क्या।
हजुर हजुर।
हामीले एउटा त्यो एसेटहरू अब त्यो एउटा विरासतलाई लिगेसीलाई अगाडि बढाएर लगेन रहेछौँ हामीले त्यो समाजमा भन्ने लाग्छ क्या।
हजुर हजुर।
अन्त तपाईँहरू हुनुहुन्छ एउटा समाज निर्माणको लागि काम गरिरहनु भएको छ, एउटा गुड इन्भाइरोमेन्टको लागि होइन, नयाँ नानीहरूलाई जोस उमङ्ग दिएर उनीहरूलाई अपलिफ्ट गर्नको निम्ति यो चाहिँ एकदमै राम्रो कुरा भइरहेको छ। तपाईँले हामीलाई समय दिनुभयो होइन, मजाको गफ पनि गर्नु पायौँ। अझै पनि तपाईँ के भन्नु चाहनुहुन्छ अरू कुरा?
होइन, अब पछाडिको जमाना जो थियो र अब आउनेवाला युग होइन, एउटा जमाना आउँदैछ र अहिले हामी जहाँ छौँ र हामी सबैलाई लिएर अब चाहिँ भाइ बहिनीहरूले काम गर्नुपर्छ। हामी धेरै कुरोमा हारेको छौँ, हामी धेरै कुरोमा हामी पछि छौँ है। अहिले मान्छेकोमा व्यस्तता छ, हरेक मान्छेकोमा समय छैन, तर यो समय चाहिँ कहाँ लाउनु भन्ने कुरो, कहाँ लाउँदा सदुपयोग हुन्छ भन्नेमा हामीले चिन्तन मनन गर्न छोडिसक्यौँ। र अब हाम्रो भाइ बहिनीहरूले एक नम्बर दुःखको कुरो चाहिँ भाषा, हाम्रो आफ्नो आमाले बोल्ने भाषा भुलेर कहाँ पुऱ्याइसक्यौँ। र अब अहिलेको क्लास 9, 10 है, हायर सेकेन्डरी गर्ने नानीहरूले पनि आफ्नो नेपाली भाषामा नामधरि लेख्नु अब भुलिसक्यो, छोडिसक्यो है। नानीहरूले हिज्जे थाहा हुनु छोडिसक्यो। 67 भनेको कति हो, 31 भनेको कति हो भन्दाखेरि इङ्ग्लिसबाट भन्नुहोस् न भन्छ हाम्रै छोरा नातिहरूले हो। अन्त अब यसको निम्ति पनि हामीले काम गर्नुपर्छ। अब मैले पहाडको डिफ्रेन्ट स्कुलहरूमा गएर पनि यस विषयमा एउटा काम गर्ने कोसिस गरिरहेको छु है। योपालि अब 24-25 वटा स्कुलहरूमा गएँ, यो कमिङ 2026 मा अब अदर्स स्कुलहरूतिर पनि गएर यसमा धेरै स्कुलले फेरि राम्रो कामहरू गरेको छ योपालि कि। अब कतिवटा स्कुलहरूमा अब नेपालीमा केही शब्द भन्नै पर्ने है, नेपालीमा के अब लेखेर ल्याउनै पर्ने, त्यस्तो यो स्कुलहरूले पनि थालेको छ। धेरै उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र त्यो कुरोहरू भयो। र हाम्रो नानीहरू अब फुटबल खेल्नुमा कति अब हाम्रो कम्युनिटी है, आज भारतको राष्ट्रको एउटा क्याप्टनसम्म हाम्रै एउटा जाति थियो, त त्यसलाई पनि हेरेर हरेक गेम भयो है। अब यो साहित्य, विशेष अब साहित्यपट्टि एकदमै अब रुचि अहिलेको जेनेरेसनहरूले कम्ती राख्दैछ। अब किताबको मिनिङ के हुँदैछ, अब कतै प्रोग्रामहरूतिर बोलायो भने किताब दिन्छ, किन्छ, लिएर छोडिरहेको छ हो। त्यसले गर्दाखेरि अब साहित्यले हामीलाई छोडेर जानु नै हामी मासिँदै जानु हो है।